Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले लकडाउनको समयमा जो जहाँ छ त्यहीँ व्यवस्थापन गर्ने र सीमा नाका भने नखोल्ने भएको छ। भारतबाट नेपाल फर्कन चाहने समेत उतै बस्नुपर्ने र नेपालमा रहेका भारतीय नागरिक समेत भारत फर्कन नपाउने भएका छन्। कोरोनाको संक्रमण फैलिन सक्ने त्रासका बीच दुई देशको सीमानाका बन्द भएको बेला नेपाल फर्किन खोजेका नेपाली नागरिकको सङ्ख्या 10 गजा क्षेत्रमा देखिएका बेला नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भावनात्मक कुराका आधारमा मात्रै विपत्तिसँग जुझ्न नसकिने बताएका छन्। मङ्गलबार राजससँग आफ्नो कार्यकक्षमा कुराकानी गर्दै कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक समेत रहेका मन्त्री पोखरेलले सीमा नाका बन्द भएपछि पनि स्वदेश फर्किन 10 गजा क्षेत्रमा जम्मा भएका नेपाल र भारत दुवै देशका नागरिकलाई जो जहाँ छन् त्यही देशको सरकारले व्यवस्थापन गर्ने गरी व्यवस्था मिलाइएको जानकारी दिए। भारतका विभिन्न स्थानमा रोजगारी तथा अन्य सिलसिलामा पुगेका नेपाली नागरिक देश फिर्ताको माग गर्दै आएका छन्। केही नेपाली पौडेर महाकाली नदी समेत पार गरेर आएका छन्। त्यसबाट कोरोनाको संक्रमण फैलिन सक्ने अवस्थालाई ध्यानमा राखेर जो जहाँ छन् त्यहीँ राख्ने गरी व्यवस्था गरिएको हो, मन्त्री पोखरेलको भनाइ छ। उनले भने, भावनात्मक हिसाबले त उहाँहरूलाई फर्किन दिनुपर्ने भन्ने कुरा स्वाभाविक नै हो, तर यो भावना भन्दा परेको विषय हो। विपदमा जो जहाँ छौँ त्यहीँ बसौँ। भारतीय सीमाभित्र रहेका नेपालीको व्यवस्थापन उहाँहरूले गर्ने र नेपालमा रहेका भारतीय नागरिकको व्यवस्थापन नेपालले गर्ने नै तत्कालको लागि सबैभन्दा उत्तम विकल्प भएको उनको भनाइ छ। विशेष गरी दार्चुलाको सीमापारी दार्चुला र कैलालीको नेपाल भारत सीमा क्षेत्रमा केही नेपाली जम्मा भई बसेका छन्। जोखिमपूर्ण वा सङ्कटको समयमा विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकलले समेत जो जहाँ छन् त्यहीँ सुरक्षित राख्ने वा रहन दिने भनेको छ। उसले कोरोनाको परीक्षण, रोकथाम तथा अन्य व्यवस्थाका लागि सरकारले जुनसुकै खालको पनि प्रयत्न गर्ने र त्यसका साथै सहयोग नेपाली नागरिक तथा सम्बद्ध सरकार भएका सबै क्षेत्र र निकायको रहनुपर्ने उपप्रधानमन्त्री पोखरेलको भनाइ छ। चीनबाट ल्याइएका मेडिकल सामग्री तथा अन्य उपकरणका विषयमा अनावश्यक हल्ला चलाइएको भन्दै उपप्रधानमन्त्री पोखरेलले जोसुकै व्यापारी तथा सामान आयातकर्ता पनि सामान ल्याउन आग्रह गर्दा समेत नमानेका कारण छोटो बाटो अपनाउनु परेको जानकारी दिएका छन्। विपदको समयमा सबैका साथ सहयोग जरुरी रहेको भन्दै अनावश्यक हल्ला, टीका टिप्पणी यस्तो समयमा काम नगर्ने उनको कथन छ। सरकारले आवश्यक परेको खण्डमा जुनसुकै देशबाट पनि जीटीजु अवधारणा सामान आयात गर्न सक्ने स्पष्ट पारे। उनले भने, सरकार नागरिकको अभिभावक पनि हो, आवश्यक पर्दा विषम परिस्थितिमा विषम निर्णय पनि लिन्छ, त्यसका लागि सरकार तयार छ। उहाँले निजी अस्पताल र मेडिकल कलेजले समेत सरकारलाई साथ दिने र सहयोग गर्ने बताएको र एघातले केही कमजोरी गरेको भए पनि सरकारले आग्रहलाई स्वीकार गर्ने विश्वास व्यक्त गरेका छन्। लकडाउनको समयमा सबै नेपाली नागरिकलाई इमान्दार भएर घर तथा आफ्नो निवासमा रहेर देश र आफ्नो समेत सुरक्षा गर्नुपर्ने उनको भनाइ छ। उनले विपद समग्र मानव सभ्यता र संस्कृति विरुद्धको प्रहार भएकाले यसले सबैको उत्तिकै साथ र सहयोग रहनुपर्नेमा उपप्रधानमन्त्री पोखरेलले जोड दिएका छन्। आइतबारको मन्त्रीपरिषद बैठकले दैनिक ज्यालादारी तथा श्रमिक वर्गका लागि विशेष राहत प्याकेज ल्याएको र त्यसको व्यवहारिक कार्यान्वयन गरिने भएकाले त्यस्ता व्यक्ति वा वर्गलाई नआत्तिन समेत उपप्रधानमन्त्रीले आग्रह गरेका छन्। स्थानीय तहले नै काम आय भएका ज्यालादारी तथा श्रमिक चिन्ने भएकाले विधि अनुसारले उनीहरूले राहत पाउने र सरकारले उपलब्ध गराउने दृढता व्यक्त गरे। उपप्रधानमन्त्रीले सरकारले गरेका हरेक निर्णय नेपाल र नेपाली जनताको हितलाई केन्द्रमा राखेर भएकाले कुनै दुविधा नराख्न र गलत मनसाय राख्नेले चलाएको हल्लामा नलाग्न समेत आग्रह गरेका छन्। यो खबर राससले प्रकाशन गरेको छ।